प्रचण्ड, ओली, देउबा, शेरबहादुर देउबा, माधव नेपाल लगायत गिरिजा प्रसादहरूले राजा फालेकै कारणले आज उनीहरूको दुर्गति भयो। रासोपामा एकपछि अर्को आइएनजीको एजेन्टहरू लगातार प्रवेश गरिरहेको र त्यसैको प्रवेशलाई सबैभन्दा महत्त्व किन दिएको छ? तपाईँहरू कुन राजनीतिक मिसन र भिजनले अगाडि बढ्नु भएको छ त? देश श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहले बनाउनु भएको 5000को त जिम्मा नै लिएका गणतन्त्रको पिता प्रचण्ड हुन् कि गणतन्त्रका पिता बालेन शाह हुन् वा रवि हुन्? यो त काट गर बालेन कि त काट गर रवि, तपाईँ प्रचण्ड पथ कि तपाईँ पृथ्वी पथ? 18 वर्ष नपुग्दै सबैभन्दा पहिले ती नेताहरूको घर जल्यो। कसैले अराएर पठाएर घर जलेको होइन साथीहरू, जसले यो देशलाई युद्ध मैदान बनाउँदैछ। यहाँ तपाईँको विदेशी आर्मीहरूले बुट खेल्ने दुष्प्रयासहरू गर्दैछन्। बालेन अफिसमा ग्रेटर नेपालको नक्सा राखेर जसरी तपाईँहरूले प्रचण्डको फोटो राखेर हिँड्न सक्नुपर्छ। देशभक्त त्यस्तो हुँदैन जगदीश खरेलजी, तपाईँलाई यहीँबाट चुनौती दिन चाहन्छु। बालेन राजसभा प्रवेश गरेको, आफ्नो राजनीति समाप्त पारेको हो। यहाँ राजनीतिक प्रतिस्पर्धा नेपालको देख्नु भएको छैन? काङ्ग्रेसमा कति कितामा छन्, एमालेमा कति कितामा छन्। विदेशी षड्यन्त्रमा तपाईँहरू हिँड्नुभयो भने अरूले त थाहा छैन, पानी मुनि गए पनि मनोज सापकोटाले चाहिँ छोड्दैन। सरकार आफै चुनावको तयारीबाट पछि हटेको, तर मुखले चाहिँ रटान चुनावको लगाइरहेको छ। देशले चुनाव खोजेको छ कि छैन, यो प्रधान न्यायाधीश भइसकेको मान्छे जो के अहिले प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्कीले बुझ्नु भएन, त्यो सम्पूर्ण सरकारले बुझेन। अनि असली जेन्जीहरू, देशभक्त युवाहरू जो 13 देखि 28 वर्षका भनिएको छ, 76 जनाको बलि यही चुनावको लागि थियो त। पुरानाले चुनाव हुँदैन भनेका छन्, चुनाव हार्छु भनेर, किनकि जेन्जी आन्दोलनले उनीहरूलाई पूर्ण रूपले विस्थापित गराइदिएको छ। प्रचण्डले चुनावमा भाग लिन्छु, चुनाव गर्छु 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 भन्नुको मतलब बुझ्नु, प्रचण्ड ठ्याक्कै यसको एगेन्स्टमा छन्, उनले चुनाव चाहेका छैनन्। किनभने हिजो प्रचण्डले एमसिसी पास हुन दिन्न, एमसिसी विरुद्ध सडकमा जनता उतार्यो, उसको कार्यकर्ता उतार्यो, भित्र गएर सुटुक्क सबैभन्दा पहिले एमसिसीमा सिग्नेचर प्रचण्डले गरे। अहिले उनी चुनावको पक्षमा देखिन्छन्, बाहिर भोइसमा बोलेको ठ्याक्क उल्टो गर्ने प्रचण्डले चुनाव नगराउने भित्री षड्यन्त्र गर्दैछन्। अर्थात् यिनीहरूसँग त्यो मुटु साहस छैन। काङ्ग्रेसको पनि डबल स्ट्यान्डर्डको गेम देखिएको छ, कोही चुनावको कुरा गर्छ, कोही चुनावबाट पछि हटेको छ। चुनावभन्दा उनीहरूको विशेष महाधिवेशनको पक्षमा देख्छु म दुईटा महामन्त्रीहरू र काङ्ग्रेसीहरू नेताहरू। एमाले मरिगए पनि चुनावमा जान्न भनेछ। यसपटक एमाले चाहिँ साँचो बोलेको हो कि जस्तो लाग्छ। ऊ भित्रै भित्रै चुनावमा जाने त्यो म छाटकाट देख्दिनँ। गुन्डुबाट बाहिर निक्लिने छाटकाट छैन केपी ओलीको। केपी ओलीको गुन्डुबाट बाहिर निक्लेर जनतासँग फेस गर्ने मैले त्यो तागत, हिम्मत, साहस देखेको छैन। टेलिभिजनमा कुर्ले जस्तो जनतासँग जान सजिलो छैन केपी ओलीजी। अर्थात् पुराना दलहरू जनताबाट बहिष्कार भए, नेताहरू जनताबाट बहिष्कार भए, उनीहरू चुनावमा नजाने पक्षमा छन्। नयाँ सम्भावना बोकेका लोकप्रिय पपुलिस्ट लिडरहरू अब के उद्देश्यले उनीहरू आए थाहा छैन। माग, जेन्जीको माग पुरा गराउने अडान राख्नुपर्नेमा चुनावको रटान लगाएको छ र पार्टी प्रवेशलाई सबैभन्दा बढी प्राथमिकता दिइरहेको छ। त्यो जेन्जीको माग पुरा गराउने त कुनै उनीहरूको चाहना नै छैन, इच्छा नै छैन, त्यसको लागि कुनै सङ्घर्ष नै छैन, त्यसको लागि सुशीला कार्कीलाई दबाब दिएकै छैनन्। तपाईँहरू आफै भनिदिनुहोस् त, यदि बालेन र रविले कुनै पनि हालतमा जेन्जीको माग पुरा गर्नुहोस्, नभए हामी सडक तताउँछु भन्यो भने 24 घन्टामा 23 गतेका सम्पूर्ण हत्याराहरू जेलमा हुन्छन्, हुन्छन् कि हुँदैनन्? विजयजी हुन्छन् कि हुँदैनन्? अहिले बालेन र रविले चाहे भने उनीहरूले आह्वान गरेको 24 घन्टामा फेरि अर्को लाखौँ जनता सडकमा आउँछन् कि आउँदैनन्? तर उनीहरू चुनावको मात्रै रटान गरिरहेका छन्। यो किन गरिरहेको छ मलाई थाहा छैन। फेरि रासोपामा एकपछि अर्को आइएनजीको एजेन्टहरू लगातार प्रवेश गरिरहेको र त्यसैको प्रवेशलाई सबैभन्दा महत्त्व किन दिएको छ? युथ काउन्सिलका सदस्यहरू पार्टी प्रवेश गराएर के सन्देश दिन खोजेको होला? अनि विदेशी नागरिकता बोकेको भनेको हिजो मन्त्री खान नपाएकाहरू पार्टी प्रवेशलाई सबैभन्दा बढी रासोपाले किन महत्त्व दिएको टिओबीका ग्याङहरूलाई? अनि रासोपामा प्रवेश गर भनेर मन्त्रीलाई अपहरण शैलीमा तपाईँको आएर जबरजस्ती तपाईँको रासोपामा मिलाए भनेर अभिव्यक्ति दिने र अपहरणै गरेर लिएर आएर तपाईँको एक गरायो बालेन, रवि, कुलमान, यो कुन खालको रवैया हो? यो प्रश्न गर्नुपर्छ। हामीले स्पष्ट देखेका छौँ, हाम्रै कार्यकालमा देखेको कुरा हो नि त।
गणतन्त्रको यथेष्ट मुद्दा बोकेर 11 वर्ष जनयुद्ध लडेर 17,000को बलि चढाएको आरोप खेपेका, 5,000को त जिम्मा नै लिएका गणतन्त्रको पिता प्रचण्ड हुन् कि गणतन्त्रका पिता बालेन शाह हुन् वा रवि हुन्? यो त कित्ता काट हुनु पर्यो नि। कि तपाईँले पृथ्वी पथको मार्गमा हुनुहुन्छ? तपाईँहरू कुन राजनीतिक मिसन र भिजनले अगाडि बढ्नु भएको छ त? देश श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाउनु भएको 1,47,181 वर्ग मिटर उनकै लेगेसी अन्तर्गत उनको परिवार त्यसको प्रमुख रक्षकको रूपमा रहेको र आजसम्म अनि राष्ट्र प्रमुखको रूपमा राजा रहनुपर्छ भन्ने माग हामीले राखेका छौँ। सुन्नुहोस् है, तपाईँहरूको माग के हो त? तपाईँ हो रक्षक कि तपाईँले गणतन्त्रको लागि बलिदानी दिएका त्यसका सम्पूर्ण आरोप खेपेका प्रचण्डलाई राष्ट्रपिता मानेर अगाडि बढ्नुहोस्। दुईटा कुरामा अबका नयाँ बनाउँदा होस् वा पुराना बनाउँदा होस्, यी नेताहरू कित्ता काट हुनुपर्छ। हामी स्पष्ट यहाँबाट जोरदार आवाज उठाउन चाहन्छौँ, यो माफी योग्य छैन। बलि एकजना चढ्ने, आन्दोलन एकजना गर्ने, 17,000को बलि चढाएर त्यो आरोप प्रचण्डले खेप्ने, अनि प्रचण्डले ल्याइदिएको व्यवस्थामा म राज्य चाहिँ हाँक्छु, यही सङ्घीयता ठिक छ, यही धर्मनिरपेक्षता ठिक छ, यही सङ्घीय लोकतान्त्रिक ठिक छ भनेर हिँड्ने, तर प्रचण्डलाई गाली गर्नेहरू चाहिँ सबैभन्दा यो देशको शत्रु हुन्, त्यो ख्याल गर्नुपर्छ। किनभने यदि तपाईँहरू गणतन्त्रमा हुनुहुन्छ, प्रचण्ड पथमा हुनुहुन्छ भने तपाईँको टेबल पछाडि प्रचण्डका ठुला फोटो राखिनुपर्छ, जसरी देशभक्तहरूको पछाडि श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोहरू राखिएको छ। यहाँको न्यायालयहरू, यहाँका तपाईँको प्रदेश विभागहरू, इभेन तपाईँको बालेन अफिसमा ग्रेटर नेपालको नक्सा राखेको जसरी तपाईँहरूले प्रचण्डको फोटो राखेर हिँड्न सक्नुपर्छ। त्यहाँ चाहिँ कन्जुसाइ गर्ने अनि पृथ्वी पथ पनि नभन्ने, अनि तपाईँहरूको पथ चाहिँ के हो त? कि भनिदिनुहोस्, हाम्रो पथ भनेको बारबारा फाउन्डेसन हो, हाम्रो पथ भनेको आइएनजीओहरू हो, जसले यो देशलाई ध्वस्त बनाउँदैछ, जसले यो देशलाई युद्ध मैदान बनाउँदैछ। यहाँ तपाईँको विदेशी आर्मीहरूले बुट खेल्ने दुष्प्रयासहरू गर्दैछन्, यहाँ एमसिसीहरूले चलखेल गर्दैछ, यहाँ एसपिपीहरूले चलखेल गर्दैछ, यहाँ बिआरआईहरू त्यसै गरी आएको छ। क्लियर गरिदिनुहोस् न। तपाईँ सुशीला कार्कीजी, तपाईँको सरकारको 4-5 जना मन्त्री राजसभा इन्डाइरेक्टली प्रवेश गरिसकेका छन्, कुलमान घिसिङ, बब्लु गुप्ता लगायतका साथीहरू। इभेन त्यो सञ्चार मन्त्री भनाउँदा त्यो भाइ त घन्टी बजाउँदै थियो त्यसरी घन्टी। अरे यार, खोलेर पार्टी प्रवेश गर न, तर बोल्देऊ। पत्रकारिता गर्दाखेरि तिम्रा दम हामीले देखेका थियौँ। हामी पनि सानातिना मिडिया पनि चलाउँछौँ, मिडियाकर्मीको रूपमा पनि हामी कार्यरत छौँ। देशभक्त त्यस्तो हुँदैन जगदीश खरेलजी। तपाईँलाई यहीँबाट चुनौती दिन चाहन्छु, के को लागि तपाईँ मन्त्री पद लिएर शपथ खानुभएको? के को लागि? जेनजी आन्दोलनमा तपाईँको योगदान के थियो? कुन संस्थाले तपाईँलाई त्यहाँ पुर्यायो? के तपाईँ जतिको पत्रकार नेपालमा छैनन् त? तपाईँले किन छानिनु भन्दा तपाईँ बारबारा फाउन्डेसनको सदस्य बन्नुभएको रहेछ। अब तपाईँ टिओबीको सदस्य हो कि होइन त? त्यसमा पनि छानबिन गर्ला नेपाल सरकारले भोलिको दिन। यावत कुराहरू धेरै ठुलो प्रश्नको रूपमा बालेन शाह र रवि लामिछानेमाथि तेर्सिएको छ साथीहरू। यसलाई सामान्य रूपमा लिनु हुँदैन, यसलाई सामान्य रूपले लिनु हुँदैन। बालेन शाह र रवि लामिछानेको राजसभा पार्टी एकीकरण भएको हो कि बालेन शाह राजसभामा प्रवेश गरेको? तपाईँहरू कसैले प्रश्न उठाउनु भएको छैन। पार्टी प्रवेश गरेको भए संस्थागत एकीकरण हुन्छ, तर यहाँ बालेन र तपाईँको रविको मेलमिलाप देखाएको छ। बालेन राजसभा प्रवेश गरेको, आफ्नो राजनीति समाप्त पारेको हो। यहाँ राजनीतिक प्रतिस्पर्धा नेपालको देख्नु भएको छैन? काङ्ग्रेसमा कति कितामा छन्, एमालेमा कति कितामा छन्? अब बालेन, रवि र कुलमानले सँगसँगै हाँकेर जुङ्गाको लडाइँ नलडी दुई तिहाई नै ल्याएर देश हाँक्न सक्लान्। अनि 40% भूमिका पाएका बालेन शाहले प्रधानमन्त्री कसरी पाउँछन्, जबकि 60% त रविसँग सुरक्षित छ त? अन्तिम अवस्थामा धोका दिन नेपालको राजनीति सिकेर आएका होइनन् यिनीहरू। पत्रकारिता गरुन्जेल राजा भनेको कति शान थियो, मान थियो, यो देशमा राजा चाहिन्छ भनेर चिच्याउनेहरू राजनीतिमा आएपछि कसको दाल भात खायो र तिम्रो राजा विरुद्ध गतिविधि गर्न थाल्यो? यो खोलिदेऊ न, कुरा किन च्यापेको? राणाले 104 वर्षसम्म नफालेको नहटाएको राजा आफैलाई श्री 3 होइन श्री 6 महाराज घोषणा गर्थ्यो राणाहरूले, सक्थ्यो कि सक्थेन? 104 वर्ष जहाँ राणा शासन चलेको चलाएको यो देशमा। जुरुकै उठाएर राज संस्था र राजाको अस्तित्व मेटाइदिन सक्थ्यो राणाहरूले। राणाले 104 वर्षसम्म नफालेको राजा राजतन्त्र, बीपी कोइराला र मदन भण्डारी जस्तोले अङ्गालो मारेको राजतन्त्र राजा। पछिल्लो अवस्थामा स्वागत नेपाल दुर्गा प्रसाई मनोज सापकोटाहरू जस्तो विद्वानहरूले बोकेको राजा, जसले बोकेनन् उसको अभिव्यक्त के भयो हेर्नुहोस् ध्यान दिएर। 18 वर्ष अगाडि देशी विदेशी षड्यन्त्रले राजालाई र धर्मनिरपेक्ष देश बनायो, राजा हटायो, यो देशलाई धर्मनिरपेक्ष बनायो। गिरिजाप्रसाद कोइराला, प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, केपी ओली यिनीहरू नै थिए होइन। 18 वर्ष नपुग्दै सबैभन्दा पहिले ती नेताहरूको घर जल्यो। कसैले अराएर पठाएर घर जलेको होइन साथीहरू। राजतन्त्रलाई धेरै ठुलो अन्याय गर्यो, यो देशको धर्म सापेक्ष मुलुकलाई धेरै ठुलो अन्याय गर्यो। 81% हिन्दू, 9% बौद्धिस्ट लगायतका 95% ओमकार परिवारलाई अन्याय गर्यो यी दल र यी नेताहरूले। त्यसकारण यिनीहरूको घर जलेको। त्यो अन्याय गरे बापत ती प्रमाणहरू सबै तिनीहरूले राखे। यो देशको पक्षमा ती नेताहरूले काम गर्नै पाएनन्, किनभने यिनीहरूका सबै काला करतुतको प्रमाण ती विदेशी शक्तिहरूसँग थियो। जब जब देशको पक्षमा उनीहरूले निर्णय गर्ने कोसिस गर्थे त्यो सरकार ढल्थ्यो, होइन भने 10 वर्षमा 12 सरकार कसरी भयो होला? हो, फेरि पनि दोहोऱ्याउँछु, प्रचण्ड, ओली, देउबा, शेरबहादुर देउबा, माधव नेपाल लगायत गिरिजा प्रसादहरूले राजा फालेकै कारणले आज उनीहरूको दुर्गति भयो। त्यो राणाहरूले बुझेका थिए, त्यो बीपी कोइराला र मदन भण्डारीले बुझेका थिए र यसबाट उनीहरू बचे। आज आएर रवि र बालेनले उनले पनि प्रचण्ड, ओली, देउबा र गिर्जाहरूले गरेकै गल्ती गरे भने यिनीहरू त 18 वर्षसम्म अडे, किनकि त्यतिखेर डिजिटल प्लेटफर्म, मिडिया प्लेटफर्महरू यति अग्रस्थानमा थिएन, फेसबुकहरू यति अग्रस्थानमा थिएनन्। उनीहरूलाई त 18 वर्ष कुरे नेपाली जनताले, यिनीहरूलाई 18 महिना कुर्ने छैन। त्यसपछि यिनीहरूको हालत अहिलेका प्रचण्ड, ओली, देउबाहरूभन्दा पनि भयावह हुन सक्छ। त्यसैले किता काट गर बालेन, किता काट गर रवि, तपाईँ प्रचण्ड पथ कि तपाईँ पृथ्वी पथ? यो गम्भीर प्रश्न तेर्साएका छौँ, यसलाई हामी अन्तिम साससम्म छोड्ने छैनौँ। अनि केपी ओलीसँग चुनाव लडेर उनलाई मौका दिएर चुनावपछि हराउने कि चुनाव अगाडि नै उनलाई जेल हाल्ने? तिम्रा स्ट्याटसहरू, तिम्रा राजनीतिक मिसनहरू, तिम्रा सहयात्री साथीहरूले बोलेका कुराहरू त केपी ओलीलाई त कुनै पनि हालतमा जेल हाल्ने कुराहरू थियो तत्कालीन 23 गतेका हत्याराहरूलाई। अनि त्यसबाट पछि चाहिँ तपाईँलाई कुन शक्तिले हटायो त? तपाईँहरूले एउटा शक्तिको आड लिएर मन्त्री प्रधानमन्त्री गठन गर्नुभयो, उनीहरूलाई अर्को शक्तिले आड लिएर जेल हाल्न दिएन। कुरा यही नै हो। एउटा शक्तिले मन्त्री प्रधानमन्त्री गठन गर्यो, अर्को शक्ति बराबरको शक्तिले ओली, देउबा, प्रचण्डमाथि छानबिन गर्नै दिएन। साथीहरू, जेनजी आन्दोलनपछि झन् गम्भीर रूपमा यो देशमा विदेशी षड्यन्त्रकारीहरू अगाडि बढे, उनीहरू झन् शक्तिशाली भएर आए। आज देशको यो दुर्गति भयो। असली जेनजीहरू माइतीघरमा छन्, वीर अस्पतालमा अनसन बसिरहेका छन्। नकली जेनजीहरू हाका हाकी प्रधानमन्त्रीलाई धम्काउने, मन्त्रीलाई धम्काउने, मन्त्रीलाई अपहरण गरेर लिएर आएर पार्टीसँग समायोजन गराउने। त्यसो भए त उसको राजीनामा चाहिँ किन नमागेको सुदन गुरुङजी? चुनावको लागि एकीकरण त गराउनु भयो, अनि कुलमानको राजीनामा चाहिँ तपाईँले माग्न सक्नुहुन्थ्यो नि त। पछिल्लो अवस्थामा हेर्दा उनी अलिकति राष्ट्रवादी जस्तो, देशभक्त जस्तो बोल्छन् पनि के, तर आइएनजिओ भन्दा घेराभन्दा, उसको घेराभन्दा बाहिर त गएको देखिएन त। के हो त ल लोकतन्त्रमा के हो त? किन ढाँटेको रविजी? बालेन किन ढाँटिरहेको छौ तिमीहरूले? बहुसङ्ख्यक नेपाली जनताले हिन्दू अधिराज्य नेपाल बनाएका छन्, त्यो पक्षमा एक शब्द किन नबोलेको त तपाईँहरू? मनोज सापकोटाले विरोध गरेको होइन है, तपाईँहरू जनताबाट सबैभन्दा प्रिय होइन, पपुलिस्ट पोलिटिक्स गर्दै हुनुहुन्छ। सामाजिक सञ्जालमा वार र एक मिनटमै तपाईँको लाखौँ लाइकहरू आउँछन् होइन। तपाईँका फ्यानहरूको चित्त नदुखोस् भनेर तपाईँहरूलाई सचेत गराएको। याद गर्नुहोस् तपाईँहरूको हालत र प्रचण्ड ओली देउबाहरू जस्तो नबनोस्, फर्किनुहोस्, आउनुहोस्, देशको मुद्दामा आवाज उठाउनुहोस्। राजीव खत्रीलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा राजसभा प्रवेश गरिसकेपछि पनि यो देशका बहुसङ्ख्यक जनताले राजा खोजेका छन्। जनताले राजा खोजेपछि हाम्रो सभापतिले पनि राजा माग्नुहुन्छ भनेका छन्। धन्यवाद छ राजीवजी, कम्तीमा यो सत्य बोल्ने आँट गर्नुभयो। अब जगदीश खरेलले कहिले बोल्ने त? तिमी पनि त पत्रकार थियौ नि। अनि बालेन र रवि तिमी कहिले बोल्ने? तिमी पनि त पत्रकार थियौ, तिमी काठमाडौँका मेयर थियौ। देशको असली अभिभावकको पक्षमा नबोलेर विदेशी षड्यन्त्रमा तपाईँहरू हिँड्नुभयो भने अरूले त थाहा छैन, पानी मुनि गए पनि मनोज सापकोटाले चाहिँ छोड्दैन, पानी मुनि गए पनि छोड्दैन। र जनता जगाएर सबै देशद्रोहीहरूको असली काला करतुत बाहिर लिएर आएर भए पनि यदि म बाँचेको खण्डमा देशमा राजतन्त्र स्थापना गराएर छोड्छु। हामीले राजा मनोजको लागि वा राजा ज्ञानेन्द्रको लागि माग्दै छैनौँ, यो देशको लागि राजा चाहिएको छ। जुन कुरा राणाहरूले बुझेका थिए, बीपी कोइरालाले बुझेका थिए, मदन भण्डारीले बुझेका थिए र त्यही कुरा हामीले अँगालेका छौँ। हामीलाई थाहा छ काङ्ग्रेस, एमाले, माओवादी, रासोपामा पनि लाखौँ सङ्ख्यामा राजावादीहरू छन्। पार्टीगत सिन्डिकेटले उनीहरूलाई बाँधेर राखेको छ। त्यस विरुद्धको शक्ति जन्माउने अभियान स्वरूप पनि हामी आज पृथ्वी पथ आजको रथ भन्ने अभियान लिएर अगाडि बढेका छौँ। आगामी आइतबार ठिक 11:30 बजे हाम्रा बृहत कार्यक्रमहरू अगाडि बढेका छन्। हामी सयौंको सङ्ख्यामा देशले पत्याएका अग्रज व्यक्तित्वहरू, डिप्लोमेटहरू र पब्लिक फिगरहरू जसलाई मिडियाले पनि कभरेज गर्नेछन्, जसको आवाजको खोजी नेपाली जनताले पनि गर्नेछन्, सम्पूर्णलाई एक ठाउँ लिएर आएर पृथ्वी पथको औचित्य तपाईँहरूमा पस्किनेछौँ। पृथ्वी पथ किन त? 250 वर्ष अगाडि श्री 5 बडा महाराजधिराजले गर्नुभएको दिव्य उपदेश, त्यो दिव्य उपदेशलाई नेपालको संविधान, पहिलो संविधान घोषणा गर्ने। पृथ्वी पथ यस्तो छ जहाँ चाहिँ तपाईँको शिक्षा नीति, कृषि नीति, आर्थिक नीति, वैदेशिक नीति, आर्मीको नीति, सारा नीतिहरूमा त्यहाँ भनेको छ। सबैलाई एकचोटि त्यो हेर्न पनि हामी आग्रह गर्छौँ, त्यसको महत्त्व बुझाउनेछौँ। र आगामी पौष 27 गते पृथ्वी जयन्तीमा काठमाडौँमा मानव सागर उतारेर यो व्यवस्थालाई घुँडा टेकाउन बाध्य बनाउनेछौँ। हामी कुनै पनि हालतमा यो व्यवस्था फाल्नेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारियो पनि बनेको छ। यो अहिलेको जेनजी सरकारसँग त छिमेकी मुलुकहरूको पनि चिडिएका छन् साथीहरू, त्यसैले राजालाई हार गुहार गर्न थालेका छन्।